वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। दर्शकवृन्द, शुभ मङ्गलम, शुभ मङ्गलम, शुभ मङ्गलम। जय गुरु गणेश। म ज्योतिषी रविन्द्र पराजुली आज पनि यहाँहरूमा जोडिएको छु। आजको पञ्चाङ्ग, आजको राशिफल, कुन कुन राशिहरूलाई सफलता मिल्छ, कुन कुन राशिहरूलाई कष्टको दिन छ, दुर्घटनाका दिनहरू छन्, कुन कुन राशिहरूले के गर्दा राम्रो हुन्छ, आजको विशेष राशिफल लिएर उपस्थित भएको छु। शुभारम्भमा आउनुहोस्, आजको पञ्चाङ्गको जानकारी लिउँ। आज मिति २०७९ साल माघ महिनाको २४ गते, आज मंगलवार, फागुन कृष्ण पक्षको द्वितीय तिथि, मघा नक्षत्र, शोभन योग, तैतिलकरण, आनन्दादि योगमा काल योग परेको छ। चन्द्रमा आज सिंह राशिमा हुनुहुन्छ। बिहान सूर्योदय 6:49 भयो भने भरे बेलुका सूर्यास्त 5:48 हुनेछ। यो ग्रहगोचरको प्रभाव पञ्चाङ्गको जानकारी पश्चात आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ।
मेष राशि,
मेष राशि यदि तपाईहरूको छ भने आज स्वास्थ्यमा समस्याहरू आइदिन सक्छन्। स्वास्थ्यमा समस्या आउन सक्ने भएका कारणले सावधानी अपनाउनु पर्यो। खानपिन लगायतका क्षेत्रहरूमा डेली एक्टिभिटिजमा अलिकति सावधानी रहनुहोला। आज तपाईले विश्वास गरेका व्यक्तिहरूबाट केही विश्वासघातको वातावरण बन्न सक्छ, त्यसकारणले यहाँलाई अलिकति विश्वास गर्दै हुनुहुन्छ, नयाँ साथीभाइसँग केही काम गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनु राम्रो हुन्छ। पारिवारिक सुखको दृष्टिकोणले यहाँलाई फेरि नराम्रो छैन।
वृष राशि,
वृष राशि हुने मानिसहरूलाई आज आर्थिक पक्ष राम्रो देखिएको छ। धनधान्यको प्राप्ति हुने राशिले बताएको छ। कपडासँग सम्बन्धित काम गर्ने व्यक्तिहरूलाई, उनको काम गर्ने व्यक्तिहरूलाई आज विशेष लाभदायी दिन देखिएको छ। सोचेको काममा सफलता मिल्नेछ भने आज तपाईलाई सुख लाभ हुने दिन छ।
मिथुन राशि,
मिथुन राशि हुने मानिसहरूलाई आज धन ऐश्वर्यको क्षति हुने, नाश हुने, डुब्ने, आफू हातबाट गएको धन अरूले खाइदिने खालको दिन छ। लगानी गर्दै हुनुहुन्छ, अरूलाई केही सरसापटी दिँदै हुनुहुन्छ भने सावधानी अपनाउनु होला। आज विभिन्न प्रकारका विघ्न बाधाहरू आउने दिन देखिन्छन्।
कर्कट राशि,
कर्कट राशि हुने मानिसहरूलाई कृषि एवं पशु क्षेत्रमा विशेष आज लाभ मिल्ने दिन छ। होटल र तरल पदार्थको काम गर्ने व्यक्तिहरूलाई पनि आज उन्नति प्रगतिको दिन देखिन्छ। आज वस्त्र, कपडा, गरगहना जोड्ने, फलाम धातुहरूसँग सम्बन्धित केही वस्तुहरू जोड्ने खालको दिन छ।
सिंह राशि,
सिंह राशि हुने मानिसहरूलाई आज धन ऐश्वर्यको क्षति हुने दिन छ। मानसिक तनाव वृद्धि होला। सवारी साधनमा एउटा चोटपटक, सानो चोटपटक लाग्ने सम्भावना भएका कारणले सावधानी अपनाउनु होला। पशुहरूबाट केही क्षतिको समय छ, त्यसकारणले कुकुरहरूसँग, गोरुहरूसँग, गाईहरूसँग लगायत अन्य जनावरहरूसँग सावधानी अपनाउनुहोस्।
कन्या राशि,
कन्या राशि हुने मानिसहरूलाई आज साथीभाइको सहयोग मिल्नेछ। आय आर्जनमा वृद्धि हुनेछन्। तलब वृद्धि आदिका योगहरू देखिन्छन्। आम्दानीका क्षेत्रहरू अझै बढेर जानेछन्। तुला राशि हुने मानिसहरूलाई आज कर्म क्षेत्रमा उन्नति प्रगति हुने दिन छ। कामको चौतर्फी प्रशंसा हुन थाल्नेछ। कार्यक्षेत्रमा नयाँ नयाँ केही थप जोस जाँगर र भिजनहरू आज बढ्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मानिसहरूलाई आज केही सरकारी क्षेत्रबाट केही बाधा व्यवधान झन्झटहरूको वातावरण देखिन्छ। मनमा दिगदारी बनाउनेछ। पश्चातापको वातावरणहरू बन्न सक्छन्। त्यस्तै गरी कानुनी झमेला आयो भने तपाईँ आज सकेसम्म अगाडि नबढ्दा राम्रो हुन्छ।
धनु राशि,
धनुराशि हुने मानिसहरूलाई शत्रु एवं रोगको वृद्धि हुने दिन छ। मनमा अशान्ति एवं डरको वातावरण सिर्जना होला। आज तपाईँलाई सामान्य चिसोको कारणले घाँटीका खसखसाहट, घाँटी टन्सिलको समस्याहरू आइदिन सक्छन्। सानो चोटपटक लाग्न सक्ने सम्भावना देखेका कारणले सवारी साधन र यात्रामा विशेष सावधानी अपनाउनुहोला।
मकर राशि,
मकर राशि हुने मानिसहरूलाई आज व्यापार व्यवसायमा उन्नति प्रगतिको दिन देखिन्छ। यात्राको सुवर्ण अवसर यहाँलाई जुट्नेछ। दाम्पत्य सुख एवं प्रेममा सफलता यहाँलाई राम्रो छ। माया ममता प्राप्ति आज गाउँ समाज, विद्यालय, क्याम्पस लगायतका क्षेत्रमा तपाईँलाई आज सम्मान प्राप्त गर्न सक्नुहुने दिन छ।
कुम्भ राशि,
कुम्भ राशि हुने मानिसहरूलाई आज शत्रुहरू आफै टाढा हुने दिन छ। आफ्नो प्रशंसकहरू बढ्नेछन्। त्यस्तै गरी धनैश्वर्यको प्राप्ति, भोज भतेरमा समावेश र आज लामा यात्राहरू गर्ने खालका अवसरहरू पनि मिल्न सक्छन्।
मीन राशि,
मीन राशि हुने मानिसहरूलाई मनमा दुःखले स्थान पाउने समय छ। स्वास्थ्य अवस्थामा केही गडबडी आइदिन सक्छन्। सोचेका काममा विघ्न बाधाहरू आउन सक्छन् भने आज समग्र पक्ष राम्राका लागि तपाईँले बगलामुखी देवीको सेवा गर्नुहोला, दर्शन गर्नुहोला अथवा सम्झना गर्नुभयो भने राम्रो हुन्छ। विशेष काम गर्दै हुनुहुन्छ भने आज तपाईँले थोरै बेसार र 7 गेडा चामल गोजीमा राखेर हिँड्नुभयो भने तपाईँलाई शुभ हुनेछ।
ग्रहगोचरको प्रभाव आजको राशिफल यहाँहरूलाई कस्तो लाग्यो? राशिफल सँगसँगै अन्य धार्मिक यज्ञ अनुष्ठान, पूजापाठ, पूजा सामग्री, तीर्थयात्राका लागि यहाँहरू योग्य मानिसको खोजीमा हुनुहुन्छ भने हामीहरूसँग जोडिन सक्नुहुनेछ। पूजापाठ सधैँभर सदा सर्वदा यहाँहरूको साथका लागि तत्पर छ। आज यहाँहरूमाझबाट बिदा चाहन्छु। नमस्कार।